प्रस्तुत छ 2082 कार्तिक महिनाको 1 गते शनिबार, तदनुसार 2025 अक्टोबर 18 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ, स्क्रिनको नम्बरमा फोन गर्नुहोला, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। आजको दिनभरि नै चन्द्रमा सिंह राशिमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमा पञ्चम स्थानमा नै रहने दिन हो। व्यक्तिहरूले तपाईलाई मद्दत गर्नेछन्। आफन्तहरूको सहयोगबाट ठुला ठुला कामहरू सम्पादन गर्न सक्नुहुनेछ भने बौद्धिक क्षेत्र फराकिलो रहनेछ। शिक्षासँग, कुनै सिपमूलक कार्यसँग, सिपमूलक कामहरूमा रुचि बढ्ने दिन हो भने अध्ययनबाट प्रगति गर्ने दिन पनि रहेको छ। आज लेनदेनको कारोबारमा भने पहिले फसेका रकमहरू उठाउन सक्नुहुनेछ। पहिले गरेको कामबाट आएको सञ्चित रकमबाट खर्च चलाउन सक्नुहुनेछ। दैनिक काम धन्दाबाट भने न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। नतिजाका लागि धैर्यता राख्नुहोला भने आफन्तहरूको रायबाट नयाँ काममा लगानी पनि गर्न सक्नुहुनेछ। तर आफ्नो व्यक्तिगत मनोमानित ढङ्गले भने लगानी नगर्नुहोला, अलि सोच्नुपर्ने दिन छ। आजको दिन जोखिमपूर्ण कामबाट सचेत रहनुपर्ने दिन छ। जस्तै जुवा, तास, लटरीमा धननाश हुन सक्दछ। सट्टापट्टा कुनै पनि व्यवसायमा फेरबदल छ अथवा ठाउँ स्थानान्तरण गर्दै हुनुहुन्छ भने पनि यसबाट आफू सावधानी रहनुपर्ने दिन देखिएको छ। तपाईँ आफन्तहरूसँग सामान्य मतभेद बढ्न सक्दछ। कुनै पारिवारिक समस्याहरूले, उल्झनहरूले सताउन सक्दछ। स्वास्थ्यमा धन खर्च हुन सक्दछ। यस्तो प्रकारको समय रहेको छ। अर्थ अभावले समस्याहरू निम्त्याउन सक्दछ। घरमा बहुवृद्ध परिवारका सदस्यको स्वास्थ्यका लागि पनि यहाँहरूले केही ध्यानहरू केन्द्रित गर्नुहोला। भने तपाईँ देश प्रदेशमा बस्नेहरूका लागि पनि मनमा केही कौतूहलता, छटपटी भएको महसुस गर्न सक्नुहुनेछ। पुराना समस्याहरूलाई ल्याएर तपाईँले सोच्ने काम बन्द गर्नुहोला। भावनामा, कल्पनामा अल्झिनु उचित हुँदैन। आज प्रयास गर्दा, प्रयत्न गर्दा भने पछिका लागि कामहरू बनाउन सक्नुहुनेछ। तत्काल रूपमा फाइदा नभए पनि पछिका लागि कुनै कामको रूपरेखाहरू तय गर्न सक्नुहुनेछ। कृषिमा श्रम गर्नुपर्ने दिन देखिएको छ भने प्रतिफलका लागि धैर्यता गर्नुपर्ने दिन तपाईँ मेष राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 65% रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन कमजोर स्थानमा चन्द्रमा रहने दिन हो। लोभ गर्नाले, मोह गर्नाले तपाईलाई केही समस्याहरू निम्त्याउन सक्दछ। आफन्तहरूमा वादविवादको सम्भावना पनि रहेको छ भने आफूले कुनै कामको जिम्मा लिनुभएको थियो भने पुरा गर्ने प्रयास गर्नुहोला। समयमा कामहरू सम्पादन गर्न नसक्दा केही अप्ठ्यारो फन्दामा पर्न सकिनेछ। निराशका भावनाहरू सिर्जित हुन सक्दछन्। आज नयाँ कामका लागि त्यति उपयुक्त समय देखिँदैन। खर्चमा वृद्धि हुने खालको दिन हो। स्वास्थ्यमा खर्च हुन सक्दछ, धन खर्च हुन सक्दछ भने चोटपटकको सम्भावना रहन्छ। आज निर्णायक क्षमतामा कमी कमजोरीहरू देखा पर्न सक्दछन्। त्यसकारण पनि तपाईँले धेरै पटक सोच्नु पर्दछ। कुनै काम गर्दाखेरि मान्यजनको राय नै आजको दिन विशेष तपाईँका लागि मार्गदर्शन बन्नेछ। नजानेको काममा लगानी नबढाउनुहोला, अगाडि नबढ्नुहोला। गोपनीयतामा ख्याल गर्नुपर्ने दिन पनि देखिएको छ। प्रतिद्वन्द्वीहरूले तपाईँका योजनाहरूलाई गुप्त तरिकाले पत्ता लगाउन सक्दछन्, कमी कमजोरीहरूलाई पत्ता लगाउन सक्दछन्। छिमेकीहरू सक्रिय हुने खालको दिन हो भने शत्रुपक्षहरू जागृत बन्ने खालको दिन रहेको छ। अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो। आज अहङ्कारलाई त्याग्न सक्नुपर्दछ। झैझगडा, मुद्दा मामिलादेखि टाढा नै बस्नुपर्ने दिन हो भने सट्टापट्टा जोखिमपूर्ण कामबाट पनि सावधानी रहनुपर्ने दिन देखिएको छ। आज काम गर्दा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। धैर्यता राखेर अगाडि बढ्ने महानुभावहरूले प्रतिफल लाभ गर्न सक्नुहुनेछ। आज प्रतिफलका लागि तपाईँ धैर्यता गर्न भने सक्नुपर्दछ। प्रेम जीवनमा हुनुहुन्छ, दाम्पत्य जीवनमा हुनुहुन्छ भने पनि सानातिना कुराहरूले, अवरोधहरूले परिवारमा समस्याहरू निम्ताउन सक्दछ। त्यसकारण पनि सम्बन्धलाई जोगाउनु छ भने आफू धैर्य गरेको राम्रो हुनेछ। केही कुराहरू सहन सक्ने क्षमता राखेको राम्रो हुनेछ। मनमा रिसहरू, द्वेषहरू यस्तो प्रकारको समय वृद्धि हुने खालको समय छ। खर्चमा नियन्त्रण गरेको आजको दिन राम्रो हुनेछ। शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा पराक्रम स्थानमा रहने दिन हो। बौद्धिक क्षेत्र फराकिलो रहने दिन छ। बुद्धिको प्रयोगबाट विशिष्ट व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। सहकार्य गर्ने अवसर मिल्ला, व्यक्तित्वमा विकास हुनेछ भने सामाजिक क्षेत्रबाट पनि समाजको नेतृत्व ग्रहण गर्ने समय रहेको छ। बौद्धिक क्षेत्रबाट आज विशेष लाभ लिन सक्नुहुनेछ। पठन पाठनमा पनि यहाँको दिलचस्पी बढ्नेछ भने आज क्षेत्रगत हिसाबले व्यापार व्यवसायमा पनि लगानी वृद्धि गर्न सक्नुहुनेछ। उन्नति गर्ने समय रहेको छ। कुनै पनि काम सकाउनु छ भने आफ्नै बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। सल्लाहकारको भूमिकामा पनि आफूभन्दा विशिष्ट व्यक्तिहरूलाई राख्न सक्नुहुनेछ, तर निर्णायक निर्णय तपाईँ आफैले गर्दा राम्रो हुनेछ भने पार्टनरसँग माङ्गलिक कार्यमा सहभागी हुने अवसर पनि जोड्नेछ। तपाईँ धार्मिक तीर्थस्थलहरूको भ्रमणका लागि पनि आजको दिन उपयुक्त रहेको छ भने आजको दिन प्रेम जीवनमा हुनुहुन्छ, पार्टनरको मन जित्न सकिनेछ, तर पार्टनरका केही कमजोरीहरू पत्ता लगाउन सकिने खालको समय पनि रहेको छ। सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। त्यसै गरी आजको दिन तपाईँ जीवनसाथीका समस्याहरूलाई सम्बोधन गर्न सक्नुहुनेछ, परिवारका समस्याहरूलाई सम्बोधन गर्न सक्नुहुनेछ। घरमा आवश्यक वस्तुहरूको खरिदका लागि पनि उपयुक्त समय रहेको छ। बन्द व्यापारमा लगानी विस्तार गर्न सक्नुहुनेछ। नोकरीको क्षेत्रमा पनि पार्टनरसँग गरेको काममा सफलता मिल्नेछ भने सेवाग्राहीहरूलाई पनि चित्त बुझाउन सक्नुहुनेछ, खुसी राख्न सकिनेछ। नाम कमाउने बेला पनि रहेको छ भने विशिष्ट व्यक्तिहरूले तपाईँको कामको प्रशंसा गर्ने दिन देखिएको हो। आज तपाईँ घर बाहिर बस्नेहरूका लागि विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। केही रकमहरू खर्च हुन सक्दछ। पार्टनरलाई कुनै भौतिक उपहारहरू प्रदान गर्ने समय पनि रहेको छ भने उपहारहरू प्राप्तिको योग पनि बनेको छ। दिन सुखद र राम्रो रहेको छ। मिथुन राशि हुनेहरूका लागि दैनिक काम धन्दाबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 70% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि दोस्रो भावमा धनवानी कुटुम्बका घरमा रहने दिन हो। आज शत्रुलाई परास्त गर्न सक्नुहुनेछ भने विपरीत लिङ्गप्रति पनि विपरीत लिङ्गको सहयोगबाट कामहरू सम्पादन गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। मनोरञ्जनप्रति ध्यान केन्द्रित हुनेछ। मनोरञ्जनको वातावरणमा रमाउन सकिनेछ। आफन्तको मद्दत लिन सक्नुहुनेछ भने आजको दिन पुराना साथीहरूसँग भेटघाटको समय रहेको छ। लामो तथा छोटो दूरीका यात्राहरूको पनि दिन रहेको छ भने यात्रा सुखद नै रहनेछ। धार्मिक क्षेत्रबाट पनि नाम कमाउन सक्नुहुनेछ। अध्यात्मप्रति चासो र चिन्ता बढ्ने खालको दिन रहेको छ। त्यसै गरी कला साहित्य क्षेत्रप्रति पनि यहाँको रुचिमा वृद्धि हुने दिन छ। कुनै पनि आफूमा क्षमता छ भनेदेखि आज बजारीकरण गर्न सक्नुहुनेछ। सामाजिक सञ्जालमा यहाँको गहिरो प्रशंसा हुने खालको दिन रहेको छ भने आज तपाईँ देश प्रदेशमा रहने व्यक्तिहरूका लागि पार्टनरको याद आउन सक्दछ। तपाईँका पहिलाका प्रेमहरूको, बाल्यकालका साथीहरूको समेत यादले सताउन सक्दछ। छुटेको प्रेम अथवा प्रेमिकाको यादले भने मन बहकिन सक्दछ। यस्तो प्रकारमा हुनुहुन्छ भने आफू अलि भावना र कल्पनामा हराएको राम्रो हुँदैन। मनमा कौतूहलता, छटपटी, जिज्ञासाहरू जाग्न सक्दछन्। दिनको मध्याह्नतिर कहाँ जाउँ, के गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। कामका लागि धैर्यता राख्नुपर्ने दिन हो। काम बिग्रिँदै गर्दा पटक पटक दोहोऱ्याएर गर्नुहोला। आज अपत्यारिलो ठाउँबाट रकमहरू प्राप्तिको योग पनि बनेको छ। धनमा वृद्धि हुन सक्दछ। दैनिकका काम धन्दाबाट लाभ मिल्ने दिन हो। एकैचोटिमा बिग्रिएको कामहरूमा फेरि परिवर्तन हुन सक्दछ। यस्तो प्रकारको समय छ। त्यसकारण आफू संयम भने रहन सक्नुपर्दछ।
परिवारसँग पनि पारिवारिक समस्याहरूलाई पनि यहाँहरूले बुझेर समस्याहरूको समाधानतर्फ ध्यान केन्द्रित गर्न सक्नुभएको खण्डमा आज प्रगति गर्ने खालको दिन पनि रहेको छ। मनमा निराशा केही जागृत हुन सक्दछन् भने अल्छीपनाले जडा गाड्न सक्दछ। बोलीको माध्यमबाट काम बनाउन सक्नुहुनेछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 70% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईको आफ्नै राशिमा रहनेछन्। आजको दिन पनि नयाँ कार्यहरूमा अगाडि बढाउनका लागि केही इट्टा थप्न सक्नुहुनेछ। देश प्रदेशको खोजीमा तपाईको आजको दिन केही योजनाहरू बनाउन सकिने खालको राम्रो समय रहेको छ। रोकावट थियो, काममा ढिला सुस्तीहरू थिए भने पनि ती बिस्तारै हटेर जाने समय छ। अल्छीपना भने बढ्न सक्दछ, मनमा दुविधाहरू उत्पन्न हुन सक्दछन्। त्यसकारण पनि जानकार व्यक्तिको मद्दत लिन सक्नुहुनेछ। नैराश्यताका भावनाहरूलाई त्यागेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। हितैषीहरूसँग भेटघाटको सम्भावना छ। आफन्तहरूसँग पारिवारिक जीवनमा भेटघाटको सम्भावना रहनेछ भने यात्रा पनि तपाईको सुखद र राम्रो रहनेछ। खर्च भए तापनि आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। आज मनमा केही साधनामा लागेका व्यक्तिहरू, तन्त्र मन्त्र साधनाप्रति इच्छा गर्ने व्यक्तिहरूका लागि साधना सिद्धिको समय रहेको छ। त्यसकारण जोडतोडका साथ लागि पर्नुहोला आफ्नो दैनिक कामधन्दामा भने आज बन्द व्यापारमा लगानीका लागि पनि आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। खरिदका लागि केही रकमहरू खर्च हुन सक्छ, तर आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। सोचेको जस्तै भावनाहरू, कल्पनाहरू थिए भने ती परिपूर्ति हुने खालको समय रहेको छ। प्रेम जीवनमा भने केही परिस्थितिहरू कमी भएको महसुस गर्न सक्नुहुनेछ, केही अभाव भएको महसुस गर्न सक्नुहुनेछ। आज टाढा हुनुहुन्छ भने आफ्नो पार्टनरसँग सञ्चार माध्यमबाट पनि भलाकुसारी गरेर आफ्ना मनका भावहरू सेयर गर्न सक्नुहुनेछ। कृषि व्यवसायमा आज लगानी गर्नुपर्ने दिन पनि देखिएको छ। पछिका लागि फाइदा हुने समय छ। त्यसकारण पनि यहाँहरूले आफ्ना आवश्यकता परिपूर्तिका लागि पछि योजनाका लागि कामहरू धन्दाहरू अगाडि बढाउन सक्नुहुनेछ। गृहिणीहरूका लागि केही स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्दछन्। सामान्य स्वास्थ्यको स्थितिमा केही विग्रता रहन सक्दछ। यसले गर्दा दैनिक कामधन्दा, सामाजिक कामप्रति केही तपाईलाई समस्याहरू, चुनौतीहरू थपिने खालको समय रहेको छ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि चन्द्रमा खर्च भावमा रहने दिन हो। अर्थ अभावले सताउन सक्दछ, तर चिन्ता नलिनुहोला। तपाईलाई कुनै समस्या परेको खण्डमा आफन्तहरूको मद्दत लिन सक्नुहुनेछ। तपाईलाई आवश्यकताहरू, समस्याहरू देखिए तापनि समस्याहरू समाधान हुने खालको समय रहेको छ। आत्मविश्वासमा भने केही कमी कमजोरी रहनेछ। स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्दछन्। खर्चमा वृद्धि, स्वास्थ्यका लागि पनि खर्चहरू हुन सक्दछ भने आज कुनै यात्रा गर्दै हुनुहुन्छ, यात्रामा आफ्नो बहुमूल्य सामानहरू हराउन सक्दछ। त्यसकारण आफ्नो सामानको सुरक्षा भने तपाईले जतन गर्नुपर्ने दिन देखिएको छ। कन्या राशि हुनेहरूका लागि आज स्वार्थ पूरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। प्रेम जीवनमा पनि पार्टनरहरूले तपाईको केही इच्छा विपरीत कार्यहरू गर्न सक्दछन् भन्ने खालको समय देखिएको छ। लगानीका लागि त्यति उपयुक्त दिन छैन। बन्द व्यापारमा योजना कुनै लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा खरिद गर्ने सोचमा हुनुहुन्छ भनेदेखि आज अलि महँगोमा पर्न सकिनेछ। व्यक्तिहरूले झुक्काइदिन सक्दछन्। नजानेको काममा अगाडि नबढ्नुहोला। धनहानि हुने योग पनि रहेको छ। खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। काम गर्दा जोस जाँगरमा कमी आउन सक्दछ, अल्छीपनामा वृद्धि हुन सक्दछ, काममा विलम्ब र ढिला सुस्ती हुन सक्दछ। त्यसकारण पनि धैर्यताका साथ मेहनत गर्नेहरूका लागि दिन नराम्रो छैन, तर प्रयास अलि जारी राख्नु पर्दछ। भाग्यको भरोसामा मात्र नबस्नुहोला। त्यसै गरी तपाईँ प्रेम जीवनमा पनि सानातिना कुराहरूले दुविधाहरू उत्पन्न हुन सक्दछन्। पार्टनरसँग असहमतिहरू रहन सक्दछन्। सञ्चार माध्यममा पनि भलाकुसारी गर्ने क्रममा पनि केही कमी कमजोरीहरू महसुस भएको महसुस गर्न सक्नुहुनेछ। देश प्रदेशमा बस्नेहरूका लागि भने यात्राको सम्भावना राम्रो रहनेछ। तपाईँ प्रदेशमा बस्नेहरूका लागि भने काममा केही यात्रामा राम्रो रहने खालको समय छ। आवश्यकता परिपूर्तिका लागि प्रयास गर्नुहोला, तर खर्चमा भने नियन्त्रण गर्नतिर ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। कन्या राशि हुनेहरूका लागि आजको दिन आफूले कमाएको थोरै रकम भए पनि यहाँहरूले अशक्त गरिबहरूलाई भोजन गराउनु भएको खण्डमा आफूमा नकारात्मक ऊर्जामा न्यूनीकरण हुने खालको दिन देखा परेको छ। शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 65% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा लाभ स्थानमा रहनेछन्। एकादशम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। बन्द व्यापारमा आज मनज्ञ आम्दानी वृद्धि हुने खालको दिन छ। लाभमूलक काममा लगानी बढाउन सक्नुहुनेछ। अनुशासनमा रहेर काम गर्नुपर्ने दिन हो आज। जसले अनुशासनमा रहेर आफ्ना नियमित कार्यतर्फ ध्यान केन्द्रित गर्नुहुन्छ त्यसबाट प्रतिफल मिल्ने खालको दिन छ। पार्टनरको सहायताबाट, मद्दतबाट समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ। परिवारका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ भने कार्यक्षेत्रमा प्रशंसा मिल्ने दिन छ। सामाजिक क्षेत्रबाट पनि मान सम्मान प्राप्तिको समय रहेको छ। समाजमा तपाईँको व्यक्तित्वको चर्चा चल्नेछ। आजको दिन समस्यामा हुनुहुन्थ्यो, आर्थिक समस्याहरू थियो भने पनि ती अन्त्य गर्न सक्नुहुनेछ। प्रेम जीवनमा हुनुहुन्छ भने पार्टनरले तपाईँका मनोभावहरू बुझिदिनेछन्। अविवाहितहरूका लागि विवाहको प्रस्तावहरू आउने दिन हो भने प्रेम नयाँ आकर्षण बढ्ने खालको समय पनि देखिएको छ। लगानी वृद्धि गर्न सक्नुहुनेछ। आज गरेको सानो लगानीबाट पनि दीर्घकालीन समयमा फाइदा पुग्दछ। कृषि क्षेत्रमा लगानी वृद्धि गर्न सक्नुहुनेछ। पशु चौपायाको बिक्री वितरणबाट पनि आम्दानीमा वृद्धि हुने खालको दिन छ। तपाईँ यात्रामा हुनुहुन्छ भने सुखद यात्रा बन्नेछ। शैक्षिक क्षेत्रमा सुधार हुने दिन हो। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूले कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। कुनै पनि सिपमूलकका कार्यमा दिलचस्पी बढ्न सक्दछ, लगानी गर्न सक्नुहुनेछ अथवा सिपहरू सिक्न सक्नुहुनेछ। दिन सुखद र राम्रो देखिएको छ। परिवारका समस्याहरूलाई पनि तपाईँले हल गरिदिन सक्नुहुनेछ। पारिवारिक समस्याहरू थिए, प्रेम जीवनमा केही बाधा अर्चनाहरू थिए भने पनि पार्टनरको मन जित्न सक्नुहुनेछ। आज बिग्रिएका सम्बन्धहरूलाई सुधार्ने प्रयास गर्नुहोला। जीवनसाथी अथवा घर परिवारमा पनि सम्बन्धमा समस्याहरू थियो भने आज सुधार गर्न सक्नुहुनेछ। त्यसै गरी आज तपाईँले स्वास्थ्यमा समस्याहरू थिए भने पनि स्वास्थ्यगत समस्याहरू पनि अन्त्य गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 85% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा कर्मस्थानमा रहने दिन हो। जग्गा जमिन र घरायसी बन्दोबस्तको प्रयास गर्नुहोला। जग्गा जमिन फेरबदल अथवा किनमेलका लागि आफूले कमाएको सञ्चित रकम जम्मा गर्न सक्नुहुनेछ, प्रयोग गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। तर आजको दिन तपाईँले अल्छीपनालाई त्याग्नु पर्दछ भने अकर्मीयता, मनमा कामप्रति रुचि छैन भने जागृत गर्नुपर्दछ। आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नका लागि अत्यन्त राम्रो समय रहेको छ। कर्मस्थानमा चन्द्रमा रहँदा तपाईँलाई रोजगारका राम्रा अवसरहरू आउने दिन हो अथवा काम पेसा व्यवसायमा हुनुहुन्छ भने पनि पेसा व्यवसायमा देखिएको असजिलोलाई हटाउने समय हो। जोडतोडका साथ लागि पर्नुहोला। प्रेम प्रस्तावहरू आउन सक्दछन्। आज पार्टनरसँग बसेर मिष्टान्न भोजन गर्ने अवसर जोड्नेछ भने आज पार्टनरसँग तपाईँको राम रमाइलोमा दैनिकी बित्ने खालको दिन पनि रहेको छ। पार्टनरहरूले तपाईँका समस्याहरूलाई हल गरिदिने प्रतिबद्धता जनाउनेछन्। अरूको अपमान गर्नु हुँदैन। आज कार्यक्षेत्रमा तपाईँले कुनै पनि व्यक्तिहरूलाई नराम्रो ढङ्गले सोच्नु हुँदैन। शत्रुलाई पनि प्रतिशोधको भावना त्याग्नु पर्दछ। दैनिक काम धन्दाबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। यात्रा लामो तथा सुखद यात्रा बन्नेछ। लामो तथा छोटो दूरीका यात्राहरू बन्नेछन् भने त्यसै गरी तपाईँका सरकारी निकायमा मुद्दा मामिला झैझगडाको स्थिति थियो भने पनि त्यसबाट मुक्त हुने खालको समय रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। विगतका समस्याहरूलाई लिएर भावना कल्पनामा हराउने काम बन्द गर्नुहोला भने कुरा काट्ने प्रतिद्वन्द्वीहरूबाट टाढै बसेको राम्रो हुनेछ अथवा व्यवस्था गरेको राम्रो हुनेछ। आध्यात्मिक धार्मिक कामबाट पनि सफलता मिल्दछ भने समाजसँग जोडिएर काम गर्दा पनि यहाँहरूले मनज्ञ फाइदा गर्न सक्नुहुनेछ। आज विशेष गरी तपाईँ घरायसी कामहरूमा दैनिक कामधन्दाहरूबाट पनि माथि उठ्न सक्नुहुनेछ। समस्याहरूलाई हटाउन सक्नुहुनेछ। केही खर्च भए तापनि आधारभूत आवश्यकता घरका समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। दिन सुखद र राम्रो रहेको छ। शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन भाग्यभावमा चन्द्रमा रहने दिन हो। अध्यात्मप्रति रुचि बढ्ने दिन छ। धार्मिक तथा सामाजिक कामबाट नाम कमाउन सक्नुहुनेछ। परोपकारी भाव तपाईमा उत्पन्न हुन सक्दछ। आज तपाईँ गरिब दुखीहरूलाई भोजन दान गर्नुभयो भने, प्रसादी गराइदिनु भयो भनेदेखि तपाईँको नकारात्मक ऊर्जामा केही न्यूनीकरण हुनेछ भने भाग्यको उदय हुने सङ्केत पनि देखिएको छ। अरूलाई सम्मान गर्नुपर्दछ, आफूभन्दा सानालाई माया गर्नुपर्ने दिन हो भने आफूभन्दा ठुलालाई तपाईँले सम्मान गर्नुपर्ने दिन हो। यद्यपि तपाईँ आज अरूलाई अपमान गर्न लाग्नुभयो अथवा शत्रु नजिकै छन् भने बदलाको भाव राख्नुभयो भने त्यसले तपाईँलाई मानसिक तनावको स्थिति सिर्जना गरिदिन सक्दछ। बोलीहरू तपाईँले सानो बोलीहरू प्रयोग गर्दाखेरि अरू प्रतिद्वन्द्वीहरूसित बोलीको विकार तत्त्व उत्पन्न हुन सक्दछ, जसले तपाईँलाई मानहानिका आरोपहरू लाग्न सक्दछन्। आफू संयम रहेर अगाडि बढ्नुहोला। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन छ। जस्तै जुवातास लट्रीमा पनि धननाश हुन सक्दछ, त्यसकारण त्यस्ता कुराहरूबाट, लतहरूबाट टाढा रहनुहोला। गलत सङ्गतबाट टाढा रहनुपर्ने दिन हो। सट्टापट्टामा पनि तपाईँलाई केही घाटा हुन सक्दछ, त्यसकारण गरिरहेका कामहरूमा मात्र आफ्नो ध्यान केन्द्रित गर्नुहोला। बन्द व्यापारमा पनि गरिरहेकै कामहरूबाट मेहनत गर्नेहरूले मनज्ञ आम्दानी उठाउन सक्नुहुनेछ। पहिले गरेको कामको सञ्चित रकमहरू भित्र्याउने समय रहेको छ। पशुधनबाट पनि तपाईँलाई लाभ मिल्ने दिन छ भने कृषिबाट उत्पादित सामग्रीहरू बिक्री वितरणमा पनि फाइदा हुने दिन देखिएको छ। तर आज व्यापारका लागि नयाँ लगानी भने गर्न त्यति उचित समय देखिँदैन। आज प्राय तपाईँ कुनै अन्यलतामा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ भने गुरुको मद्दतबाट अगाडि बढ्न सक्नुहुनेछ। गुरुको परामर्शले तपाईँलाई भाग्यमा परिवर्तन ल्याउने खालको समय रहेको छ। प्रेम जीवन पार्टनरहरूसँग केही असहमति हुन सक्दछन्। पारिवारिक जीवनमा पनि सानातिना समस्याहरू देखा पर्न सक्दछन्। आफूले सम्बन्धलाई जोगाउनु छ भने संयमता अपनाउनु पर्दछ। क्रोधलाई नियन्त्रण गर्दा राम्रो हुनेछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 65।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन कमजोर स्थानमा चन्द्रमा रहने दिन हो। अष्टम स्थानमा चन्द्रमा रहँदा आज चोटपटकको सम्भावना रहन्छ, त्यसकारण पनि आफू जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्दछ। खर्चमा केही वृद्धि हुने खालको दिन छ, त्यसकारण पनि स्वास्थ्यमा ख्याल राख्नुहोला। आवेग, समवेग, रिसराग, क्रोधलाई नियन्त्रण गरी मात्र अगाडि बढ्दा तपाईँले लाभ लिन सक्नुहुनेछ। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। आज तपाईँ पनि जुवातास लटरीमा ध्यान केन्द्रित गर्दै हुनुहुन्छ भने घाटा बेहोर्नुपर्ने दिन छ। सट्टापट्टामा पनि केही हानिहरू हुन सक्दछन्। बन्द व्यापारमा आफ्नो निर्णयले मात्र कुनै लगानी गर्दै हुनुहुन्छ भनेदेखि अलि सावधान रहनुपर्ने दिन हो। पार्टनरहरूले झुक्क्याइदिन सक्दछन्, साथीभाइहरूले अथवा तपाईँसँग स्वार्थ पुरा गर्ने व्यक्तिहरू भेटिन सक्दछन्। यस्तो प्रकारको समय छ। आज नचिनेको व्यक्तिहरूसँग नजिकिनु राम्रो हुँदैन। त्यस अर्थले पनि प्रेम जीवनमा केही बाधाहरू, कमजोरीहरू देखा पर्न सक्दछन्। आफ्नो गोपनीयतामा ख्याल राख्नुहोला। योजनाहरू, दीर्घकालीन योजनाहरू छन् भने पनि नजिकका व्यक्तिहरू भनेर सेयर नगरिहाल्नुहोला। पछि गएर ती व्यक्तिहरूले तपाईँका योजनाहरूलाई, गोपनीयताहरूलाई भङ्ग गर्न सक्दछन्। यस्तो प्रकारको समय देखिएको छ। आमा अथवा पितासँग पनि असमझदारी बढ्न सक्दछ। पारिवारिक जीवनमा, प्रेम जीवनमा सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ, असहमतिहरू रहन सक्दछन्। त्यसकारण पनि आज क्रोधप्रति नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। गरिरहेका कामहरूमा अनुशासन ढङ्गले अगाडि बढ्नुपर्ने दिन हो। कल्पना र भावनामा नहराउनुहोला। दिनको मध्यभागतिर छटपटीहरू बढ्न सक्दछ। कहाँ जाउँ, के गरौँ जस्ता भावनाहरू, अन्यलताहरू, कुनै पहिलाको समस्याको कुराहरूले सताउन सक्दछ अथवा समस्या नभइकन पनि आजको दिन केही अवरोधहरू, मानसिक रूपमा केही विचलिपनाहरू आउन सक्दछन्। माइग्रेन, डिप्रेसनसम्मका समस्याहरू देखा पर्न सक्दछन्। यस्तो प्रकारको समय रहेको छ। उच्च रक्तचापका समस्याहरूले सताउने खालको समय छ। विलम्ब र ढिलासुस्ती भए पनि पटक पटकको प्रयासले मेहनत गर्नेहरूका लागि समय राम्रो नै रहनेछ। भगवान श्री भैरवलाई स्मरण गर्दै तपाईँ दैनिक काम धन्दामा खट्ने महानुभावहरूले सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क रहनेछ 8 रहनेछ भने भाग्यबल 60% रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सप्तम स्थानमा रहनेछ। दैनिक काम धन्दाहरूबाट सोचे जस्तै लाभ लिने खालको समय हो, तर कुनै पनि नयाँ योजनाका लागि विचारहरूमा फेरबदल आउन सक्दछ। मनमा निर्णायक क्षमतामा केही कमी भएको महसुस गर्न सक्नुहुनेछ। त्यसकारण पनि योग्य ज्योतिष अथवा योग्य व्यक्ति, आफूभन्दा बडा व्यक्तिहरूको परामर्श लिएर मात्र अगाडि बढाउनु होला। चोटपटकको सम्भावना रहेको छ, ख्याल राख्नुपर्ने दिन छ। तर आजको दिन भौतिक स्रोत साधनहरू खरिद गर्न सक्नुहुनेछ। कुनै उपहारहरू प्राप्त हुने खालको समय पनि रहेको छ। चिट्टा पुरस्कारमा तपाईलाई कुनै भौतिक ठुलै सम्पत्ति हात लागि हुने समय पनि देखिएको छ। आज अपत्यारिलो ठाउँबाट रकमहरू प्राप्त गर्ने समय रहेको छ। शत्रु नजिकै छन् भने शत्रुमा सामान्य वाद विवादको स्थिति पनि रहन सक्दछ। आफू संयम रहेको, सकेसम्म संयम रहेको राम्रो हुनेछ। केही कर्मप्रति भने रुचि घट्न सक्दछ। कार्यक्षेत्रमा मनोरञ्जनमा बढी ध्यान केन्द्रित हुनाले दैनिक काम धन्दाहरूबाट सोचे जस्तो लाभ लिनका लागि अलिक कठिन परिस्थिति छ, तर मेहनत गर्नुभयो, अनुशासनमा रहेर ध्यानपूर्वक कार्य गर्नेहरूका लागि ठुला ठुला कामहरूमा पनि सफलता मिल्ने समय छ। प्रतिफलका लागि भने केही धैर्यता गर्नुपर्ने हुन सक्दछ। आज अहङ्कारलाई त्याग्नु पर्दछ। मुद्दा मामिला झैझगडाबाट टाढै बसेको राम्रो हुनेछ। शत्रुसँग बोल्दा कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित सतर्क बसेको राम्रो हुनेछ। काम वासनाप्रति ध्यान केन्द्रित हुनेछ। भनाइको मतलब आज विपरीत लिङ्गप्रति तपाईँ घर बाहिर हुनुहुन्छ भने आकर्षण बढ्न सक्दछ, जसले गर्दा तपाईको केही रकमहरू खर्च हुन सक्दछ। पार्टनरलाई कुनै उपहारहरू प्रदान गर्नुपर्ने समय पनि रहेको छ। जोखिमपूर्ण कामबाट सकेसम्म सावधानी भएको राम्रो हुनेछ। अरूको अपमान गर्नाले, सामाजिक सञ्जालमा गलत टीका टिप्पणी गर्नाले मानसिक तनाव बेहोर्नुपर्ने हुन सक्दछ। त्यसकारण सावधानी रहेको राम्रो हुनेछ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 70% रहेको छ। बाबा भोलेनाथको स्मरण गर्दै दैनिक काम धन्दामा खट्ने महानुभावहरूले केही अशुभतामा न्यूनीकरण पाउनुहुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा छैटौँ स्थानमा रहने दिन हो। आत्मविश्वासमा वृद्धि हुनेछ। वाद विवाद भए तापनि जित तपाईँकै पक्षमा हुनेछ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुनेछ। वैदेशिक रोजगारबाट पनि राम्रो आय स्रोतहरू फेला पार्न सक्नुहुनेछ भने यात्राका लागि पनि समय उपयुक्त रहनेछ। घरदेखि टाढा जानुपर्ने हुन सक्दछ। कामप्रति रुचिमा वृद्धि हुने दिन हो। पठन पाठनमा पनि राम्रो परिणाम मिल्ने खालको समय छ भने आज बन्द व्यापारका लागि पनि उपयुक्त समय देखिएको छ। केही खर्चमा वृद्धि भए तापनि आधारभूत आवश्यकताहरू आफूले खरिद गर्नुपर्ने आफ्ना रुचि चाहनाहरू पुरा गर्ने समय देखिएको छ। बन्द व्यापार लाभमूलक काममा लगानी वृद्धि गर्दा पनि उपयुक्त समय रहनेछ। अनुशासनमा रहेर काम गर्नेहरूले आज सामाजिक क्षेत्रबाट पनि नाम कमाउन सक्नुहुनेछ, समाजको नेतृत्व गर्न सक्नुहुनेछ। विशेष गरी आज तपाईँले कृषिजन्य सामग्रीहरूको खरिद बिक्रीका लागि लाभ लिन सक्नुहुनेछ। पशुजन्य क्षेत्रबाट पनि नाफा कमाउन सक्नुहुनेछ। अल्छीपनालाई त्याग्नुपर्ने दिन हो भने आज तपाईँमा एक किसिमको पराक्रम बढ्ने दिन छ। बन्द व्यापारमा रुचि बढ्नेछ भने आज धार्मिक कार्यहरूप्रति पनि यहाँहरूले अरूको सम्मान गर्न सक्नुहुनेछ। तपाईँसँग प्रेम जीवनमा जोडिने व्यक्तिहरू भेटिनेछन्। अरूलाई आकर्षण पार्न सक्नुहुनेछ, बोलीबाट प्रभावित गर्न सक्नुहुनेछ भने तर तपाईँ संयम रहनुपर्ने भनेको शत्रु नजिकै छन् भने कुरा काट्ने प्रतिद्वन्द्वीसित तपाईँले वाद विवाद गरेको राम्रो हुँदैन। आज टाढै बस्नुहोला। मुद्दा मामिला झैझगडाबाट यदि तपाईँ टाढा रहेर काम गर्न सक्नुभयो भने दिनबाट उपलब्धिमूलक काम रहनेछ। आफूभन्दा बडा व्यक्तिहरूको आशीर्वाद लिन सकिने खालको राम्रो दिन हो। आशीर्वाद लाग्ने खालको दिन पनि तपाईँका लागि रहेको छ। तन्त्र मन्त्र साधनाप्रति रुचि राख्ने व्यक्तिहरूका लागि पनि समय उपयुक्त देखिएको छ। आजको दिन मीन राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 70% रहेको छ। भगवान शिव भोले बाबाको स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप गर्दै दैनिक काम धन्दामा खट्ने महानुभावहरूका लागि सोचे जस्तै यहाँहरूले परिणाम प्राप्तिको योग बनेको छ। हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहन्छ। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा रहेको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप मेसेज गर्न सक्नुहुनेछ भन्दै म हरि शरण यहाँहरू माझबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।